माया प्रसाद शर्मा, समय 12 मिनेट। यसपछि माननीय सदस्य आनन्द प्रसाद ढुङ्गाना।
सम्माननीय अध्यक्ष महोदय, बैतडीको पुर्चौडीबाट बझाङतर्फ गइरहेको जन्ती बोकेको बस बडु गाउँमा दुर्घटना हुँदा करिब 13 जनाको दुःखद निधन भएको खबर प्राप्त भएको छ। 45 जना घाइते भएकोमा उपचारको लागि कोटिला स्वास्थ्य चौकी लगायत विभिन्न ठाउँहरूमा लिएको सूचना छ। दुर्घटनामा परेर घटनास्थल वा उपचारको क्रममा ज्यान गुमाउनुहुने 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णुदत्त जोशी, 42 वर्षीय नरेन्द्रराज जोशी, 18 वर्षीय किशन दत्त जोशी, 27 वर्षीय दीपकराज जोशी, 45 वर्षीय किशन दत्त जोशी, 60 वर्षीय मोहनदेव भट्ट, केशवजङ भट्ट, 40 वर्षीय बसन्तराज रतला र बैतडीको 40 वर्षीय पुष्पा अवस्थी र 14 वर्षीय किशोर सुनिल जोशी भएको खबर छ। दिवंगत प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। घाइतेहरूको उपचार अन्य सहयोगको लागि सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईका 97 वर्षीय बुवा भोजराज भट्टराईको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। डाक्टर बाबुराम भट्टराई, शिव भट्टराई, पूर्व मन्त्री हिसिला यामी लगायत सबै परिवारका सदस्यहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। अध्यक्ष महोदय, 2080 साल कार्तिक 17 गते जाजरकोट जिल्लाको बारेकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका बारेमा ढिलाइ भएको स्थितिमा हाम्रो समितिले 81 साल ज्येष्ठ 24 गतेदेखि 27 गतेसम्म जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्लाहरूमा अनुगमन गरेर एउटा प्रतिवेदन पेश गरेको थियो। त्यस उप अहिलेसम्म कुनै पनि काम अगाडि बढेको स्थिति छैन। धेरै हिउँद गइसके, बर्खा पनि धेरै गयो, त्यहाँका जनताहरू अहिले पनि टहरामुनि बस्नुपर्ने एकदम कष्टपूर्ण जीवनयापन गर्नुपर्ने स्थिति छ। पुनर्निर्माण र पुनर्स्थापना किन ढिला भइराखेको छ र पूर्ववर्ती सरकारले पहिलो सुरुवात गर्दा 2 किस्तामा रकम दिएको थियो टहरा बनाउनका लागि, त्यसपछि सरकार फेरियो। सरकार फेरिसकेपछि पनि सम्माननीय त्यति बेलाको प्रधानमन्त्रीजीले नै के भन्नुभयो भने यो त धेरै सङ्ख्यामा आज आयो, अब त्यसपछि गएर धेरै सङ्ख्या आउनका कारण के हुन् भनेर आज आशंका व्यक्त गर्नुभयो। र त्यसमा धेरै सङ्ख्या आउनुपर्ने, पहिले भूकम्प पराकम्पहरू गइसकेपछि पनि धेरै क्षति हुने स्थिति, पहाडका घर, जाजरकोटका घर सुविधा सम्पन्न ठाउँमा छैनन्, त्यहाँ माटोले ढुङ्गाले बनेका छन्, तिनीहरू बिस्तारै मक्किने चर्किने र बस्न नलायक हुने स्थितिका बिचबाट थपिन गएको स्थिति हो। त्यसलाई पछि पनि बारम्बार छलफल गर्दा, बहस गर्दा, सदनबाट उठाउँदा र सरकारवालाहरूसँग छलफल गर्दा पनि अहिलेसम्म कुनै पनि त्यसबारे सोचाइ, चिन्ता, चासो र पहल कदमी कतै पनि छैन। म अध्यक्ष मार्फत मन्त्रीज्यूहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यसका बारेमा छिटो छरितो र यसको समस्यालाई हल गर्नतिर लागोस् भन्न चाहन्छु। यो डिडिए गर्ने भनेर भन्ने छ, डिडिए गर्ने यो कस्तो प्रावधान हो, यसले धेरै चिजहरू अप्ठ्यारो पारिराखेको स्थिति छ र पुनर्निर्माणमा सहयोगभन्दा असहयोगतिर बढी जोड गरिराखेको छ। यो कसरी नापजाँच भएको हो, यी सबै कुराहरूलाई पनि अलिकता गहिरो ढङ्गले अध्ययन गर्नुपर्ने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, 2082 मङ्सिर 14 गतेदेखि 18 गतेसम्म हामी सुदूरपश्चिमको एउटा अन्तर विभिन्न जिल्लाहरूमा एउटा हाम्रो समितिको तर्फबाट अध्ययन अनुगमन र उसका हिसाबले हामी त्यहाँ गएका थियौँ। त्यहाँ केही ठाउँहरूमा विभिन्न अध्ययनहरू, छलफलहरू भए, प्रदेशसँग छलफल भयो, त्यसपछि गएर विभिन्न धार्मिक स्थलहरूमा छलफलहरू भए। महाकाली करिडोर अहिलेसम्म पनि अल्पत्र परिरहेको स्थिति छ। त्यहाँका जनताको हिसाबले हेर्ने हो भने महाकाली करिडोर तल कञ्चनपुरदेखि लिएर त्यहाँ कतै बाधा अर्चन भइराखेको, जग्गा जमिनमा समस्या भएको, दार्चुलादेखि माथिलाई नै महाकाली करिडोर भनेर अलि छिटो छरितो बनाउन सकिन्छ कि भनेर भन्ने इच्छा, आकाङ्क्षा, रुचि थियो। त्यस्तै प्रकारको उकु दरबार हामीले पुरातत्वसँग सम्बन्धित विषयहरू छ, त्यसको अध्ययन गऱ्यौँ। त्यहाँ छरपष्ट ढङ्गले रहेका चिजहरू, सामग्रीहरू छन्, त्यसको संरक्षण कसरी गर्न सकिन्छ। स्थानीय तहसँग पनि हामीले छलफल गऱ्यौँ, त्यहाँका समस्याहरू, विकास निर्माणसँग, त्यसको सरोकार राख्ने विषयहरूसँग पनि केही विषयहरू उठेका छन्। त्यस्तै गरेर पूर्वको हामीले पनि उसको हामी विभिन्न उसमा 82 पुस 13 गतेदेखि 18 गतेसम्म हामीले पूर्व कोशी प्रदेशमा पनि हामीले त्यहाँ कोशी प्रदेशको प्रदेश सभासँग हामीले छलफल गऱ्यौँ। तिनवटा विशेष गरेर पाथिभरासँग उसको सम्बन्धित विषय, यता भोजपुरको अरुण गाउँपालिका लगायतका हामीले तिन चारवटा गाउँपालिकाहरूसँग भेट, छलफल र अन्तर्क्रिया गरेका थियौँ र त्यहाँ पनि विभिन्न प्रकारका बराह क्षेत्र, बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर धाम अवलोकन, किचकवध, पाथिभरा, हलेसी मन्दिर लगायतका ठाउँहरूमा पनि पुरातत्वसँग सरोकार राख्ने विषयहरूसँग हामीले छलफल अवलोकन गरेको स्थिति हो। त्यहाँ हेर्दाखेरि विभिन्न प्रकारको जनताका आकाङ्क्षा, इच्छा र चाहना फरक फरक अवश्य पनि छन्, तर भन्न खोजेको कुरा के हो भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको बिचको समन्वय कसरी गर्ने, त्यसका विकास निर्माणहरू अल्पत्र परेका छन्, रोकिएका छन्, एकले अर्कालाई आरोप र प्रत्यारोप लगाउँछ, तर त्यहाँ काम भएको छैन। यसलाई समायोजन समन्वय कसरी गर्ने, सहकार्य कसरी अगाडि बढाउने भन्ने विषयहरू उठिराखेको स्थिति छ। राष्ट्रिय सभाप्रति प्रश्न उठिराखेको बेला हामीले गरेको छलफलले राष्ट्रिय सभा जीवित छ, एउटा प्रभावकारी छ र सरकारले त्यसप्रति सकारात्मक सोचाइ बुझाइ राखेको छ भन्ने छ। र अहिलेसम्म हामीले यहाँ छलफल गरिराखेका छौँ, जनताका कुराहरू हामीले मुखरित गरिराखेका छौँ, सरकारलाई सुझाव र सल्लाह निर्देशन दिने काम गरिराखेका छौँ, समितिहरू चलाइराखेका छौँ, चलिराखेको छ। यसकारण बिस्तारै यसको लयमा आउने कुरा त स्वाभाविक छ। अब पछाडि अब कसरी जान्छ हैन, यी विषयहरूमा पनि सरकारले विशेष ध्यान दिन जरुरी ठानेको छु। यो मध्य पहाडी लोकमार्गको 2064-65देखि सुरु भएको पूर्वको उसको सिचुवा भन्ज्याङबाट बैतडीको झुलाघाट जोड्ने लोकमार्ग यो मध्य पहाडीका जनताहरूलाई बेसी प्रभावकारी बनाउँछ। यसले धेरै चिजहरूलाई सजिलो छरितो बनाइराखेको स्थिति छ, तर योलाई पुरा गर्नका निमित्त कतै न कतै अवरोधहरू छ। यो उसको रामेछापदेखि यतातिरको उता उसको रुकुम पश्चिम र जाजरकोट जिल्ला जोड्ने पुल, त्यो विशेष गरेर त्यो उसको हिसाबले हेर्ने हो भने 69बाट सुरु भएको पुल हो, अहिलेसम्म त्यो पुल निर्माण भएको स्थिति छैन। त्यो केले रोकेको छ? पटक पटक त्यहाँ जाँदा, सोद्धा, छलफल गर्दा टेन्डर हाल्छौँ, त्यो सुरुवात हुन्छ, टेन्डर परेको छैन, कसैले हाल्दैनन् भनेर भन्ने विषयहरू उठ्छ। त्यो बढी महत्त्वको विषय भएका कारणले यो धेरै पटक धेरै पटक सुनाउने काम भयो। यो मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग जस्तो छ, यसको कसरी व्यवस्थापन हुन सकिन्छ यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। र सरकारले अहिले विकास योजनासँग सम्बन्धित विषयहरू कटौती गरेको छ। यो कति गर्नु पर्थ्यो, सरकारको काम भनेको विकास निर्माण गर्ने नै हो। अनियमित भएको खण्डमा त्यसलाई नियन्त्रण गर्ने हो, खबरदारी गर्ने हो, कारवाही गर्ने हो, कानुनभन्दा बाहिर गएपछि त्यसलाई नियन्त्रण गर्ने हो। तर सबै उसका राष्ट्रिय गौरवका योजनाहरू को कटौती गरेर पनि अहिले ठप्प भएको, देश नै ठप्प भएको स्थिति छ। यसलाई निर्वाचन भए केही पनि गर्नुहुन्न भन्नेतिर सरकार पनि जानुहुन्न, यसमा विशेष सोच्नुपर्छ। र जुन प्रकारका राष्ट्रिय गौरवका रेलवे मेट्रोहरू, भौतिक पूर्वाधार यातायातहरू, हुलाकी लोकमार्ग होइन, उसको पुष्पलाल लोकमार्ग भनिहाले, उत्तर दक्षिण कोशी करिडोर, दक्षिण उता काली गण्डकी करिडोर, यी काठमाडौँ तराई दूतमार्ग, र सिक्टा सिँचाइ योजना, बबई सिँचाइ योजना, रानी जमरा कुलरिया, सुनकोशी भेरी डाइभर्सन, महाकाली माथिल्लो कोशी, तामाकोशी, बुढी गण्डकी लगायतका जुन प्रकार पश्चिम सेती लगायतका यिनी गौतम बुद्ध विमानस्थल, पोखरा क्षेत्रीय विमानस्थलहरू पनि अल्पत्र अल्पत्र परेको जस्तो, अपुग अपुग भएको जस्तो छ। यी राष्ट्रिय गौरवका विषयहरूलाई अलिकता सोचेर यसलाई अगाडि बढाउनु पर्छ होला जस्तो मलाई लाग्छ। यसमा विशेष सरकारले ध्यान दियोस्। र अर्को हामीले यसको छनौट गर्दा पनि हामीले केही सोच्नुपर्छ। जस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत 10वटा सहर निर्माण गर्ने भनेर भन्ने थियो। तिनी 10वटा सहर कहीँ पनि अहिलेसम्म निर्माण भएको स्थिति छैन। मैले कर्णाली प्रदेशतिर हेरेँ भने कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दाखेरि कर्णाली प्रदेशको चौरजारी, रुकुम पश्चिम चौरजारी र दैलेखको राकम हो, र उता साँपे बगर हो, उता सुदूरपश्चिमको, उता पाटन हो। यिनी चारवटा उता पूर्व पश्चिमतिरको हेर्दाखेरि कहीँ पनि सुरुवाती भएको स्थिति छैन। चौरजारीमा केही अलि थोरै थोरै काम भए पनि अन्यत्र कतै काम पनि भएको स्थिति देखिँदैन। यसकारण त्यतातिर अलिकता ध्यान दिनुपर्छ कि भनेर भन्ने देखिन्छ। अब निर्वाचन आयो, निष्पक्ष होस्, धाँधली रहित होस्, शान्तिपूर्ण तरिकाले गर्न सजिलो गर्नुपर्छ। तर राजनीतिक पार्टीहरूले पेश गर्दा विभिन्न प्रकारका गाली गलोच होइन तछार मछारको कुराभन्दा सैद्धान्तिक आधारमा हाम्रा आफ्ना कुरा के हुन्, स्पष्ट हाम्रो आफ्नो दृष्टिकोण के हो, समाजवाद हो कि जनवाद हो कि लोकतन्त्र हो के हो, आफ्नो स्पष्ट दृष्टिकोण राखेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। फेसबुकमा जे पायो उही लेखेको छ, गाली गलोच गरेको छ, तथानाम गरेको छ, यसले असहिष्णु निर्माण गर्ने, यसले पुरा एउटा दृष्टिकोणमा गलत हुने स्थिति देखिन्छ। वर्गीय दृष्टिकोण यो कसको पक्षमा हामी काम गर्दैछौँ, यस्तो राष्ट्रियता, जनजीवन र जनपरिवर्तनको दृष्टिकोण के हो, यसो कार्यक्रम र नीति सिद्धान्तको हामी कसरी प्रतिपादन गरेका छौँ र कसरी लागू गरिराखेका छौँ, तत्कालीन राजनीतिक कार्यदिशा के हो, सत्ता सङ्घर्ष र सहकार्यको नीति के हो, जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्। यी यावत कुराहरूमा आफूलाई केन्द्रित बनाएर, केन्द्रबिन्दु बनाएर राख्दा उपयुक्त हुन्छ। केवल स्टन्टबाजीका कारणले मात्र न चुनाव सार्थक बन्न जान्छ, न जनताले त्यसलाई सजिलो ढङ्गले बुझ्न जान्छन्, न कुनै किसिमको हुन्छ। अरूलाई गाली गरेपछि पुरानो नयाँ युवा प्रौढ यो कोही पनि एउटै दृष्टिकोणबाट बन्दैन। प्रौढ पनि खराब हुनसक्छ, नयाँ पनि खराब हुनसक्छ। यो दृष्टिकोणका आधारमा, विचारका आधारमा, राजनीतिक दृष्टिकोणका आधारमा बन्ने कुरा हो। उसको सोचाइ, बुझाइ र गराइ क्रियाकलापका आधारमा बन्ने कुरा हो। नयाँ भएपछि सबै राम्रो, पुरानो भए सबै गलत भन्ने जो परिभाषा जनतामा लिने गरिएको छ, यो खराब चिज हो, खराब नियतबाट हुन्छ। त्यस्तै चिजहरू हामीले हेर्दै गयौँ भने नयाँ आज भाँसिँदै गएको, पुरानो बन्दै गएको, बाजा राम्रो नाति नराम्रो, नाति राम्रो बाजा नराम्रो, यस्तो भइरहेको छ नि। हामीसँग जे छ यो कुरा।